अहिले मल्ली पुगेँ। अनि आज म मर्निङमा ढिलो निस्केको थिएँ, त्यही भएर आज मलाई लेट हुँदैछ। अनि मल्लीदेखि जोरथाङ, जोरथाङदेखि बर्से पुग्दासम्म कति बज्छ मलाई पनि याद छैन, किनकि अहिले नै 12 बजिसक्यो। बर्से पुग्दा त सायद मेरो 3हरू बज्छ जस्तो लागिरहेछ मलाई। अनि 3 बजी पुग्यो भने त फेरि अनि कहिले घुम्नु कहिले फर्किनु टाइम लाग्छ। तपाईँहरू बर्से जाने भने चाहिँ यताबाट सिलगढी जान्छ, अनि मल्लीदेखि चाहिँ हामी माथि जानुपर्छ जोरथाङ साइड, त्यहाँबाट बर्से जाने बाटो यो चाहिँ। जोरथाङ पुग्नै कति घन्टा लाग्छ होला मल्लीदेखि तपाईँहरूले भन्नुहोस् त। जोरथाङ पुगेर त्यहाँबाट मात्रै हामी बर्सेतर्फ जान्छ कि। मौसम पनि अलिकति त्यस्तो खास छैन आज, राम्रो छैन। बन्द परेछ यहाँनिर मल्ली चेकपोस्ट। यहाँनिर म गइहाल्छु। अब हामी चाहिँ मल्ली काट्यो हो, अब यहाँबाट चाहिँ जोरथाङ जान्छौँ। अब कति बजी पुग्छ मलाई याद छैन जोरथाङ चाहिँ, एक त बजे जस्तो लाग्यो मलाई। अन्त बर्से पुग्दा त सायद 3 या 4 त बज्छ होला। अनि 4 बजी पुगेपछि त अनि यहाँ 3 बजी पुगेपछि त अनि कहिले घुम्नु, अनि घुम्दा घुम्दा रात परिजान्छ हो। अनि कहिले ब्याक टु मङ्सिला हुनु, त्योभन्दा सायद आज म आज टी स्टे लिन्छु होला। टी स्टे लिएर चाहिँ भोलि मात्रै रिटर्न हुन्छ होला घर। अहिले चाहिँ म जोरथाङ पुगेँ। अनि जोरथाङमा अलिकति एउटा काम छ, त्यो काम सकेर अगाडि बर्सेको लागि निस्किन्छु म। त्यो तल्लोपट्टि देख्दै तपाईँहरूले देख्नुहुन्छ होला, यो चाहिँ जोरथाङ ग्राउन्ड हो।
यहाँ हाल्नु भएको हुन्थ्यो नि यहाँ।
होइन म निस्किहाल्छु कि, यता हालिदिन्छु नि।
अब यहाँ त निक्लिहालेर त हुँदैन नि त, यहाँ त यो त टु विलर पार्किङै हो, यहाँनिर राख्नुहोस्, त्यो पनि ट्राफिकले दियो भने कराउँछ।
कहाँनिर
यहाँनिर तेर्सो पार्नु।
दिँदैन त्यहाँनिर।
अँ, निक्लिहाल्ने अन्त त्यहाँ हो नि त, तेर्सो पार्नु सक्थ्यो।
जोरथाङ बाइक स्ट्यान्डदेखि निस्केँ, यहाँदेखि अगाडि जान्छु। जोरथाङमा मेरो कामै भएन, जुन कामको लागि सोचेको त्यो कामै भएन। यहाँदेखि उता चाहिँ नाम्ची राबाङला पुग्नुहुन्छ यहाँदेखि राइट साइड गयो भने, म चाहिँ यहाँदेखि लेफ्ट साइडै जान्छु, किनकि मलाई बर्से जानु छ। यहाँ
भिडियो आउनेछ।
होइन भर्खर अन गरेको भिडियो त, भर्खर अन गरेको भनेको यो निकालु भनेर पेट्रोल हालेको।
हजुर, यो हालेको ए म पनि आएँ त।
अँ ए हो, केही हुँदैन। यस्तोमा चाहिँ मलाई कुदाउनु साह्रै डर लाग्छ, फेरि रोडाहरू भएको ठाउँमा चाहिँ स्किड भइहाल्छ बाइक रोडामाथि चढेर। त्यो अरू त रोडै रोडा छ त, म डरै लाग्दो मलाई त। अब जुन चाहिँ रोडमा म यो बाइक कुदाउँदैछु मलाई याद छैन यो रोड कुन चाहिँ हो, गाउँ कुन चाहिँ हो, तर मलाई ऊ तलको गाउँ देखेर चाहिँ यस्तो दामी लाग्यो। तपाईँहरू यो गाउँ देख्नुहुँदैछ, कस्तो दामी देखेको है, यसो हेर्नुहोस् त, मजाको। यहाँ कार्पेटिङ भएको छैन, रोडहरू कार्पेटिङ भएको छैन रहेछ, तर मजाको देख्न नि। तर मलाई यो डाँडा चाहिँ पुरै मन पऱ्यो क्या हो। आज बर्से पुग्दाखेरि चाहिँ 3:30-4 चाहिँ बस्ने रहेछ। Welcome to Mangsari village. यस्तो हुन्छ नि त अब बाटै कहाँ हो, मेन रोड के हो रहेछ कि मलाई त त्यस्तै हुन्छ सायद। मेरो अगाडि यहाँनिर दुईजना एउटा राइडर पनि हिँड्दैछ कि, अनि त्यो राइडरहरू चाहिँ यतै गयो। यो गाउँतिर चाहिँ खोला पुरै छ कि, म अलिकति कम्तावटा यस्तो सानो सानो ब्रिज त कम्तावटा काटिसकिनँ त, अनि त्यहाँदेखि कुरो हुन्छ भनेर म चाहिँ थर्पु पुगेछु। भर्खर त्यहाँनिर एउटा welcome to Tharpu भनेर गेट थियो, त्यो गेट काट्थेँ अनि आराम आरामले जान्छु। यहाँ माथि स्कुल रहेछ, गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल Tharpu.
यही बाटोमा आउँदो रहेछ, उपर गइहाल्छ नि त। सोमबारे सोरेङ दरामदेन, दरामदेन 15, सोमबारे 19, सोरेङ 12, यही हो बाटो। अगाडि यो बाइकमा जाँदैछ नि, उनीहरू पनि बर्से नै गएको रहेछ। अनि उहाँ तर जुन चाहिँ मैले भनेँ नि तपाईँलाई दरामदेन सोरेङ 15 किलोमिटर 19 किलोमिटर, त्यो देखेर चाहिँ म पनि माथि आएँ होइन। माथि आएको त यिनीहरू त ब्याक गर्दैछ बाइक। अन्त मैले भनेको के भयो, किन ब्याक गरेको, कहाँ गएको भनेर भनेको त बर्से जाने अरे। अनि किन ब्याक गरेको भनेको एकजना ड्राइभर दाजुले उँधोबाट जान्छ भनेर भन्यो अरे। खै अब हो कि होइन मलाई याद छैन यस्तो मजाले, यस्तो भएर याद छैन। बिच बिचमा चाहिँ बाटो रहेछ अप्ठ्यारो न अप्ठ्यारो, जग्गा जग्गामा दामी पनि छ, तर रोड चाहिँ साह्रै सानो कि यहाँनिर। ओहो हो हो, गलत टाइममा गलत जग्गामा ओभरटेक गरेँ यिनीहरूले, गाडी आएको त प्रब्लम थियो फेरि। दाजु सोमबार यही बाटो जान्छ नि है? ए हुन्छ, thank you. सोमबार जाने बाटो यही अरे। अब रोडमा पुरै सानो सानो ढोराहरू पुरै रहेछ कि हो, त्यस्तो रहेछ पुरै डरलाग्दो एक्सिडेन्ट हुने चान्स हुन्छ नि त। म त डर लागिहाल्छ, पहिलादेखि त्यस्तो लडेर होला कि डर लागिहाल्छ। यहाँ पनि सानो बिच आयो। तपाईँलाई भने नि मैले म जुन बेलादेखि जोरथाङ काटेँ नि त्यहाँदेखि यता चाहिँ मैले कसम भनेको यति बेसी सानो सानो बिचहरू यति बेसी काटिसकेँ कि आएको आएकै आएको आएकै। अनि यता अलिक अप्ठ्यारो बाटो रहेछ। यो देख्दैछ नि त झन्, यो देख्दै त दरामदेन भिलेज चाहिँ त्यहाँनिर, किनकि त्यहाँनिर बोटमा दिइरहेको थियो होइन दरामदेन, मजाको रहेछ गाउँ पनि, हेर्दा पनि चटक्कै परेको। यहाँ रहेछ बोट लागेको रहेछ। यो सानो मार्केट सायद दरामदेन मार्केट होला यो, मजाको सफा के चटक्कै घर, गाउँ पनि मजाको। अनि यहाँ सानो सानो दोकानहरू रहेछ क्या। आज दोकान मार्केट क्लोज हो क्या आज, यहाँनिर खुल्ला छैन त, फार्मासी दोकान रहेछ। म चाहिँ यहाँ पनि कन्फ्युज भएर बसेको थिएँ एकछिन होइन, किनकि यो रोड पनि त एकदम सोरेङ जाने रहेछ, थर्पू जोरथाङ, जोरथाङ पनि जान्छ होला सायद। अनि यता पनि त एउटा बाटो छ नि त राम्रो, दुइटै कार्पेटिङ राम्रो छ। दार्जिलिङ भएर बसेको अनि बाटो के रहेछ भनेर सोद्धाखेरि म यतापट्टि जान्छु। अहिले सोमबारे आइपुगेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, welcome to Sombare. अनि त्यो अगाडिको जानेहरूको बाइक यहाँदेखि यता गएको छ लेफ्ट साइडमा, म पनि लेफ्ट साइडबाटै जान्छु पर्सि जानु लागि। अचानक अचानक फुट फुट उफार्छ क्या।
तपाईँ उफ्रै जानुभएको?
हजुर,
मेरो एउटा सानो नम्बर लगिदिनु नि।
तर मलाई म चिन्दिनँ नि, म त नयाँ मान्छे के त्यो बाटो।
हजुर होइन, माथि 10 माइल ओख्रे भन्छ कि, त्यहाँ मेरो बहिनी आइरहेको हुन्छ कि, म तपाईँको नम्बर पनि दिएर पठाउँछु नि।
हजुर हजुर, कति टाइम लाग्छ यहाँदेखि?
ओ वर्षै जानुभएको तपाईँ?
हजुर
वर्षे त यहाँबाट हिलेसम्म जहाँनिर चाहिँ यो मोटरेबल रोड छ त्यहाँसम्म तपाईँलाई बाटो माथिदेखि रफ छ, नभनेको पनि झन्डै 2 घन्टा जस्तो लाग्छ।
हजुर, तपाईँले देख्न सक्नुहुँदैछ यहाँ मजाले फुलेको रहेछ। बोट त यहाँ पनि रहेछ, तर यसमा फुलेको छैन रहेछ। कतिवटा फुलेकै छैन रहेछ, कतिवटा चाहिँ मजाले झ्याप्पै फुलिरहेको क्या। यहाँतिर फुलेकै छैन, हेर्नु सक्नुहुन्छ तपाईँले। त्यो सबै यसकै रुख हो नि त, तर फुलेकै छैन रहेछ। यहाँ अलिकति बाटो अप्ठ्यारो रहेछ। हेलो, यहाँतिर त कार्पेटिङै भएको छैन क्या नै हो नि, म त्यस्तो लाग्दैछ। हामी अहिले 10 माइलै पुगेको छैन, तर हेर्नु न अनि रात परेको जस्तो भइसकिसक्यो। अनि बादल आउनु थाल्यो, मौसम चाहिँ पिरो लागेर हाउडे भइसक्यो। मलाई चाहिँ आज चाहिँ 100% भनिदिन्छु कि आज मेरो स्टे चाहिँ ओख्रेमा हुने रहेछ, नाइट स्टे। अनि बिहानै घुम्नु जान्छु माथि, घुमेर आएर ब्याक टु नर्थ सिक्किम मङ्सिला आउनुपर्ने रहेछ। यति नै हो कि अब भोलि चाहिँ घाम लाग्दैछ मजाले होइन। अब भोलि बिहानदेखि नै पानी पर्दैन फेरि मेरो त ब्याडलक हुन्छ नि, अनि नर्थ सिक्किमदेखि घुम्नु आएको लास्टमा पानी परेर घुम्नै पाएन भने के फाइदा भयो नि होइन। त्यही भएर भोलि चाहिँ अब घाम लाग्दैछ मजाले। यहाँ बहिनीको सामान दिनु थियो, बहिनी यहाँ वेट गर्छु भनेको छ। ए तपाईँ हो? ए यहाँ त मजाले फुलेको रहेछ फुलहरू, तपाईँहरूले पनि देख्दा रोडहरूतिर पनि मजाले झरिरहेछ, रुख पनि मजाले फुलिरहेछ हो। सबै फुलेको छ, खुसी लाग्यो मलाई। यहाँदेखि उता चाहिँ छैन रहेछ, जानु पाउँदैन के हो। गाडी बाइक पनि राख्नु पर्ने।
के त उता राख्दाखेरि यहाँ सोध्नु
अनि अहिले रुममा जाँदैछु म, होमस्टे रहेछ। ए हिँड्नुहोस् न दाजु।
होइन, मेरो निस्किँदैन।
केही हुँदैन, तपाईँ त झन् होमस्टेको मालिक हुनुहुन्छ अब। अहिले चाहिँ मैले रुम पाइसकेँ अनि रुम चाहिँ राम्रै लाग्यो मलाई, होमस्टे रहेछ। यहाँ म बसेको रुमदेखि चाहिँ तपाईँले यस्तो नजारा देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ पुरै फगी फगी भइरहेछ। यो फगी हटिँदाखेरि मजाको देख्ने, यहाँबाट भ्यू मजाको देख्ने रहेछ। अनि यता पल्लोपट्टि पनि गुराँसहरू पुरै फुलेको छ। अनि यो होमस्टे आमा होमस्टे रहेछ। अहिले चाहिँ पर चिया खाएर बोलाउँदैछ, चिया खान जान्छु। अनि चिया खाइसकेर एकछिन त्यहाँ पल्लोपट्टि घुम्ने जग्गाहरू मोनास्ट्रीहरू छ अरे, मोनास्ट्रीहरू घुम्नु जान्छु म। मलाई चाहिँ एकदम दामी लाग्यो, कसम भनेको मलाई चाहिँ एकदम मन पऱ्यो। अहिले हल्का फुल्का यो बादल पनि हटिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरै बादल लागिरहेछ। म चाहिँ अहिले रुमदेखि एकछिन घुम्नु निस्किरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर गुराँसहरू फुलेको छ, तर अलिक सुकिगएको रहेछ, यसमा छैन, यसमा अलिअलि फुलेको रहेछ, यसमा फुलेको रहेछ। यहाँ चाहिँ मजाले फुलेको रहेछ यो रुखमा, तर अलिकति ओइली भएछ। यसपालि चाहिँ वर्षमा पनि त्यस्तो राम्ररी गुराँस फुलेको छैन भनेर भन्दैछ हो। अब वर्षे त भोलि मात्रै जान्छु, किनकि अलिकति आउँदा आउँदै लेट भयो। आउँदा आउँदा कति 3:30हरू 3:30हरू भइसक्यो थियो। यहाँ पनि मजाले फुलेको रहेछ। यहाँ मोनास्ट्री रहेछ, मलाई याद छैन मोनास्ट्रीको नाम के हो, यहाँ चाहिँ मेन मोनास्ट्री, लामाहरू पढ्दैछ भित्र। यहाँ चाहिँ यो चाहिँ बनाउँदै रहेछ अहिले। अहिले चाहिँ म घुमेर पनि आइसकेँ अनि उता उता गएको मजा मजाकै जग्गाहरू रहेछ। गुराँसहरू अलिअलि फुलेको रहेछ, अलिअलि भन्दा पनि ठिकैको फुलेको रहेछ। अनि म पनि बिहानदेखि राइड गरेर आएको, थाकिरहेको छु र गएर एकछिन रेस्ट गर्छु। आजको लागि चाहिँ यति नै, यो भिडियो यतिमै एन्ड गर्छु। र तपाईँलाई मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट अनि सेयर चाहिँ नबिर्सी गरिदिनु होला। र भेटौँ नेक्स्ट भिडियोमा।